दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिष राजनीतिक विश्लेषक दीपक सुवेदी सर हुनुहुन्छ। उहाँसँग देशको भविष्य के छ, कस्तो भइरहेको छ, देशको अवस्था के हुँदैछ, यो के हुन खोजेको, यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
आज श्रावण 1 गते, साउन 1 गते हामी संवाद गर्दैछौँ। साउन भन्न बित्तिकै धर्म अथवा हिन्दूहरूले हिन्दू धर्म विश्वास, हिन्दू धर्ममाथि विश्वास गर्ने व्यक्तिहरूले चाहिँ विशेष श्रावणलाई लिने गरिन्छ। के छ देशको अवस्था यो श्रावण महिनामा के हुँदैछ, यहाँबाट कार्यक्रमको सुरुवात गरौँ न।
अब तपाईँले यो प्रश्न चाहिँ समष्टि प्रश्न भयो हैन। अब साउन महिनामा देशको लागि के हुँदैछ, साउनको प्रसङ्ग, यी सबै कुराहरू जोड्दाखेरि यो व्यापक भयो हैन। सामान्यतया अब बर्खा समय हो हैन। अब यो बर्खा समय भएको हुनाले अहिले फेरि यो बर्खाकारक ग्रहहरू विशेष पोजिसनमा छन्। चन्द्रमा, शुक्र, यी ग्रहहरू विशेष पोजिसनमा छन्। त्यस हुनाले वर्षाको कुरा अलि सम्भावना देखिएको छ। सिद्धार्थी नाम्ने संवत्सर पनि चलिरहेको अवस्था हो। यो कुराले गर्दाखेरि बर्खाबाट अलिकति सजग हुन पर्ने छ। हामीले अलिअलि त सिम्टम देखि पनि सकेका छौँ नि। असार महिनामा पनि विभिन्न ठाउँहरूमा अप्रत्याशित रूपमा बाढी पहिरो गएका छन्। यी कुराहरू छन् र अझै पनि त्यस्तो घटनाहरू घट्न सक्ने सम्भावनाहरू छ।
ओके, सचेत रहेर बस्नुपर्ने अवस्था छ।
सचेत रहेर बस्नुपर्ने अवस्था छ। अनि अर्को एउटा कुरा के छ भने साउन महिना चाहिँ यो दक्षिणायन सुरुवात हो। उत्तरायण सिद्धिएर दक्षिणायन सुरु हुने हो। अनि यो एक प्रकारको सङ्क्रमणको अवस्था हो। एउटा अयन सिद्धिएर अर्को अयन सुरु हुन्छ, एउटा ऋतु सिद्धिएर अर्को ऋतु सुरु हुन्छ। वर्षा ऋतु सुरु भयो हैन, अनि त्यसपछि दक्षिणायन सुरु भयो। अनि यो बेलामा अलिकति सङ्क्रमणकालीन सम्भावनाहरू हुन्छन्। त्यही भएर चाहिँ साउन महिनामा साग नखानु भनेर भन्ने चलन थियो, किनभने सागमा चाहिँ अलिकति विषाक्त चिजहरू, विषाक्त तत्त्वको चाहिँ बढ्छ र त्यो कारणले गर्दाखेरि चाहिँ पाचन क्रियामा अलि यसले असर गर्छ। इभन गाई बस्तुलाई पनि, त्यो घाँस खाने वस्तुहरूलाई पनि असर गरेको पाइन्छ। त्यसै गरी मान्छेहरूलाई पनि पाइन्छ होइन त्यो। अनि त्यसपछि गएर अर्को एउटा त्यस सँगसँगै के कुरा छ भन्नु होला भनेदेखि साउन महिनामा चाहिँ को दुध चाहिँ शिवजीलाई चढाउने, शिवलिङ्गमा चढाउने होइन, दुध जलधारा गर्ने होइन, चाहिँ घर घरै चाहिँ कमसेकम अरू धेरै नसके पनि एउटा रुद्राभिषेक चाहिँ गरौँ भन्ने भावना हुन्छ मान्छेहरूको।
हो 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 हो।
त्यो संस्कार छ, त्यो परम्परा चलेर आएको छ, त्यो मूल्य मान्यता छ, धार्मिक होइन एक प्रकारको अनुष्ठान गर्ने भनेर हामीले भन्छौँ। त्यस पछाडिको कुरामा पनि के छ भनेदेखि मान्छेहरूले हो ढुङ्गामा चाहिँ दुध लगाएर पोख्छन्, गरिबलाई खानु छैन होइन, यिनीहरूले चाहिँ ढुङ्गामा लगाएर दुध पोख्छन् भनेर एउटा चाहिँ त्यसको अनर्थ चाहिँ कुरा गर्ने गरेको नै पाइन्छ। त्यसको त्यहाँ तात्विक महत्त्व के हो, तात्विक अर्थ के हो, वैज्ञानिक पक्ष के हो भनेर खोजिएको हुँदैन। त्यहाँ पनि के हो भन्नु होला भनेदेखि चाहिँ श्रावण महिनामा चाहिँ जुन चाहिँ यो ऋतु परिवर्तन, ऐन परिवर्तन, मौसम परिवर्तनको कारणले गर्दाखेरि जुन चाहिँ बोट बिरुवाहरूमा अथवा हरित चाहिँ ग्रासहरूमा, घाँसहरूमा चाहिँ हुने जुन एउटा विषाक्त तत्त्वको प्रभावले गर्दाखेरि त्यो घाँस खाएर चाहिँ गाईबस्तुले दिने जुन दुध हो त्यसमा पनि त्यो विषाक्त तत्त्व बढेर जान्छ।
ओहो हो।
अनि चाहिँ विषलाई कसले शमन गर्ने त भन्दाखेरि चाहिँ नीलकण्ठ भगवानले चाहिँ शमन गर्ने भनेर भगवानलाई चढाउने, त्यहाँ एउटा आस्था पनि भयो। अनि त्यसपछि यो कुराले गर्दाखेरि पनि चाहिँ त्यो भएको हुनाले यो प्रसङ्ग जोडिएको छ। यो वैज्ञानिक पक्ष हो। त्यहाँ श्रद्धा, आस्था, भावनाका कुराहरू त त्यो धेरै नै ठुलो कुराहरू छ होइन।
Okay okay okay.
यो कुरा हो श्रावण महिना र श्रावणमा गरिने धार्मिक कृतिहरूको कुरामा यो छ। अनि त्यही भएर यो जुन यो अहिले मात्रै पनि होइन क्या, अरू सधैँ सबै समयमा एक त बर्खा चाहिँ ऋतु हो, अनि त्यसपछि गएर चाहिँ यो सङ्क्रमणको पनि समय पर्यो, रोग व्याधिको कुरा पनि हुने भयो, दैवी विपत्ति लगायतका कुराहरू पनि हुने गए। त्यस हुनाले चाहिँ अब यति बेला चाहिँ प्रार्थना गर्ने हो, बढीभन्दा बढी प्रार्थना गर्ने हो।
प्रार्थना गर्ने हो।
हामीसँग त हामी यति कस्तो भनेदेखि प्रार्थना गर्ने पनि हामीलाई यस्ता चाहिँ साइन्टिफिक चाहिँ दर्शनहरू छन्, चाहिँ शास्त्रहरू छन्, त्यस्ता चाहिँ वैदिक विधानहरू छन्, अनि त्यसलाई चाहिँ हामीले अनुष्ठानको रूपमा त्यसलाई चाहिँ त्यो कर्म गर्ने हो। जस्तै रुद्राभिषेक गर्ने हो, हवन गर्ने हो, होइन, लगायत अब अन्य पनि छन् जोडिएका।
ओके।
यो गर्दाखेरि चाहिँ सम्भावित ठुलो क्षति चाहिँ टर्छ, सानो भएर चाहिँ त्यो टर्छ भन्ने विश्वास पनि छ र प्रमाणित पनि भएका कुराहरू हुन्।
भन्ने विश्वास। ओके।
अनि यो भयो जोडिएको। यसरी हामीले यो कुरालाई यसरी अपनाउन सक्छौँ, यो कुरालाई चाहिँ हामीले पालना गर्न सक्छौँ। यति बुझ्यौँ भनेदेखि काफी छ। र अब तपाईँले भनेको अर्को चाहिँ देशको भविष्यसँग जोडिएको साउन महिना मात्रै नभएर अब निरन्तरको कुरालाई हेर्दाखेरि चाहिँ अब तपाईँ हामी सबैले थाहा पाएकै कुरा पनि हो, देखेकै कुरा पनि हो, भोगेकै कुरा पनि हो।
होइन, मैले हजुरलाई यहाँ नजिक रोकेँ, देशको कुरा आइसकेपछि मैले हजुरलाई एउटा जानकारी गराउनै पर्छ।
धेरै
कतिपय ज्योतिषज्यूहरूले चाहिँ के भन्नुभएको थियो भने 2081 सालभित्र राजा फर्किन्छन्, त्यो खड्को मिस्टेक भएको छ र 2082 सालको श्रावण महिनाभित्र देशले नयाँ नेतृत्व पाउनेछ, देशको राजनीतिक कोष फरक हुनेछ र देशको अवस्था पनि फरक हुनेछ। यो भनिराख्दाखेरि फेरि राजावादी आन्दोलन गर्ने व्यक्तिहरूले चाहिँ यो अब आन्दोलन गर्न सकिन्न, होइन, यी कामहरू गर्न सकिन्नन्, फेरि राजावादी आन्दोलन पनि फेरि बिचमै टुक्रा टुक्रा भएर तुइएर गएको अवस्था छ। कसरी हेर्नु भएको छ? तपाईँ त राजनैतिक विश्लेषक पनि हो।
अब यो तपाईँले यो प्रश्न पनि अलिक गम्भीर प्रश्न नै हो। हुनलाई यस्ता यी कुराहरूमा धेरै बोलिएको पनि छ र अहिलेको पछिल्लो परिणाम, पछिल्लो उपलब्धि अथवा पछिल्लो स्थिति हेर्दाखेरि तपाईँले भने जस्तै मान्छेहरूले त्यो अनुमान गरिरहेको छ है।
हो।
हुनलाई फेरि यो हामी सामान्यतया हौला राजनीतिक रूपमा तपाईँ एउटा राजनीतिक विचारको चाहिँ आस्थावान होला, म एउटा विचारको होला, तर मुख्य त्यहाँ त्यसको चाहिँ जिम्मेवारी तह त चाहिँ अरू नै छन् होइन, त्यो हुन्छ। र अब यो एउटा के छ भन्नु होला भनेदेखि मैले विगतमा तपाईँहरूसँग अन्य मिडियाहरूमा बताइरहेका कुराहरूलाई फेरि पुनरुक्ति गर्न अथवा रिपिटेसन गर्न त्यति जरुरी नहोला दर्शकहरूलाई पनि। जस्तो तपाईँहरूसँग म यसरी चाहिँ दिएको इन्टरभ्यू मैले मेरो युट्युबमा राख्ने गर्छु, मलाई त्यहाँ मेरो युट्युबमा चाहिँ त्यही कुरा रिपिटेसन भइरहेको कुरो अब नयाँ कुरो आओस् भन्ने त्यस्तो खालको कमेन्टहरू नै आइरहेको छ, त्यो स्वाभाविक पनि हो। अब त्यस हुनाले अब त्यसको सम्भावना छ कि छैन, ग्रहले के भन्छ भन्ने कुरामा बोलिसकेका कुराहरू भए हेर्नुहोस् होइन। त्यस हुनाले ती कुरालाई फेरि अब न चाहिँ दोहोऱ्याउनु परेन होइन। बरु एउटा कुरा त्यहाँनिर दोहोऱ्याउन पर्ने एउटा कुरा अथवा भन्नुपर्ने एउटा कुरा के देखिएको छ भन्नु होला भनेदेखि अहिलेसम्म ज्योतिष अन्य ज्योतिषीहरूले पनि नभनेको मैले कहीँ कहीँ भने, कहिले काहीँ लेखेँ, विभिन्न परिस्थितिहरूमा लेखेँ, 65 साल पछाडि नै लेख्दै आएको कुराहरू छन् त्यहाँ। अलिकति तत्त समयका कुन चाहिँ ग्रह स्थितिको विश्लेषण गरेर हे यो ग्रहले यो ग्रहको कारणले गर्दाखेरि अथवा यस्तो ग्रहको स्थितिको कारणले गर्दाखेरि चाहिँ यो सम्भावना हो भनेर भन्ने पाटो चाहिँ छ, तर त्यो अलि लामो हुन्छ। किनभने 65 साल पछाडिको गणतन्त्र घोषणा भएपछिको स्थितिको अझ मैले त शान्ति सम्झौतादेखि नै चाहिँ विश्लेषण गर्ने गरेको छु होइन। अनि त्यो भयो। त्यसपछि गएर चाहिँ दोस्रो संविधान सभाको कुरा भयो, राष्ट्रपतिले चाहिँ पहिलो राष्ट्रपतिले चाहिँ राज्य के भन्छ त्यो गद्दी आरोहण गरेको चाहिँ समय भयो, अनि संविधान जारी भएको स्थितिको भयो। यी सबै कुराहरूलाई हेरेर होइन त्यो त्यति बेलाको अथवा तत्त सम्बन्धित चाहिँ बेलाका चाहिँ स्थितिका ग्रहहरूको कारणले गर्दाखेरि यो भन्दा यो बढी चाहिँ सम्भावना देखियो भन्ने गरेको मैले राज संस्थाको विषयमा। हेर्नुहोस् है, यी कारणले गर्दाखेरि यति बेला यति बेला यति बेला परेका यी खालका ग्रहहरूले यस्तो चाहिँ त्यति राम्रो नदेखिएको हुनाले चाहिँ अब चाहिँ राज संस्थाको नै सम्भावना देखियो भन्ने गरेको व्यक्ति म चाहिँ। अब अहिले तपाईँको चाहिँ अहिलेको स्थितिमा फेरि अब चाहिँ फेरि आन्दोलन यस्तो भयो भनेर सबैको तपाईँले पनि त्यही भन्दै हुनुहुन्छ। विभिन्न मान्छे, मैले त धेरै प्रकारको धेरै एङ्गलबाट कोणबाट हेरेको छु, बुझेको छु, मान्छेहरूसँग धेरै खालका मान्छेहरूसँग सोधेको छु, धेरै इन्फर्मेसन लिइरहेको छु मैले। हुन त तपाईँ पनि मिडियामा काम गरेको व्यक्ति हुनाले तपाईँले पनि लिनुभयो होला होइन, तर यसो मान्छेहरूले चाहिँ बुझ्दाखेरि चाहिँ उयो अन्य चाहिँ त्यहाँ संसदमा पनि अथवा राजनीतिक अन्य पार्टीका मान्छेहरूले पनि मैले जस्तै जहाँसम्म लाग्छ एमालेको काङ्ग्रेसको शेरबहादुरले नै भनेको कुरा सुनेको होइन, चाहिँ कुराहरू हेर्दाखेरि चाहिँ यसको बारेमा चाहिँ अलि कम आँकिएको भन्ने पनि देखियो। यसको विषयमा यो के छ भन्नु होला भनेदेखि जस्तो हामीले जुन प्रकारबाट प्रेडिक्सन गरेका हुन्छौँ नि, कस्तो हुन्छ भन्नु होला भनेदेखि वैदिक राज्य व्यवस्थामा चाहिँ कस्तो परम्परा हो भन्नु होला भने जस्तो एउटा उदाहरण दिन्छु मैले। राजाले ज्योतिषीलाई सोधेर राज्यको काम गर्थे। हेर्नुहोस् है, केही समय अगाडिसम्म पनि दरबारकामा पनि चाहिँ राजज्योतिषीहरू थिए है। भलै चाहिँ हाम्रो बेला बेलामा ज्योतिषीहरू त्यस्ता ती पङ्क्तिका ज्योतिषीहरूसँग पनि सामान्य डिबेट त चल्थ्यो। हेर्नुहोस्, विज्ञताले चाहिँ राजज्योतिषी भएका हुन् या चाहिँ कुनै कनेक्सनले जो राजज्योतिषी भएका हुन् भन्ने कुराहरूमा चाहिँ त्यहाँनिर हाम्रो अलिकति उनै थियो होइन, अब्जर्भेसन नै थियो। जस्तो केही केही कुराहरू होइन, जुन कुरा हामीले देख्यौँ तर त्यहाँका ज्योतिषीहरूले देखेनन् या भनेनन् या भनेर पनि दरबारले पालना गरेन, के भएको, किनभने सत्य तथ्य कुरा त सबै आउँदैन होइन, सामान्य व्यक्तिलाई त सबै कुरा बताउँदैनन्। तर चाहिँ त्यहाँ परिणाम हेर्दाखेरि चाहिँ त्यहाँको ज्योतिषीले के हेरेर बसेको छ भन्ने त हुन्छ नि त। दरबारमा विभिन्न खालका घटनाहरू भए आदि इत्यादिहरू हुँदाखेरि त्यहाँका ज्योतिषीले के हेरेर बसेका हुन् होइन, जबकि बाहिरका ज्योतिषीहरूले बताइरहेका थिए भन्ने पनि हुन्छ। फेरि अर्को बाध्यता पनि हुँदो रहेछ होइन, फेरि नराम्रो देखिए पनि त्यति बेलाका चाहिँ राजाहरूलाई चाहिँ नराम्रो भन्न नपाइने भन्ने कुरा पनि रहेछ।
ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस्, श्रावण महिनाभित्र के हुँदैछ?
होइन, श्रावण महिना मात्रैको कुरा गरेर हुँदैन कि मैले, त्यही भएर अलि एक महिनाभित्र केन्द्रित हुनुभन्दा यसको अलि लामो हुन्छ, किनभने हामीले समग्र देशको भविष्यको कुरा गर्दैछौँ नि त। अनि तपाईँ सोध्दै हुनुहुन्छ राजावादी आन्दोलन त्यो हो भन्ने कुरा होइन, त्यसमा अनि त्यस्तै हेर्नुहोस् है, मैले त्यो एउटा चाहिँ दरबारतिरको चाहिँ राजज्योतिषीहरूको उदाहरण दिएर मैले यतातिर जोड्न खोजेको। अब यो आन्दोलनको विषयमा पनि होइन, अब चाहिँ जो समय पोजिटिभ आइरहेको छ, राम्रो आइरहेको छ, यो विचारको लागि ग्रहले चाहिँ साथ दिइरहेको छ, माहौल बनिरहेको छ, माहौल बनाउन ग्रहले चाहिँ भूमिका खेलिरहेको छ भनेर भन्दै गर्दा ए ल ज्योतिषीले भन्यो अब त बेला आएछ भनेर अनि त्यसपछि चलाख्याइ गर्ने मान्छेले होइन, अनि यस्तो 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 चाहिँ आफूले ओभरट्याकिङ गर्यो, योग्य पात्रलाई अगाडि जान दिएन, अनि अर्को मान्छेले चाहिँ ओभरट्याकिङ गर्यो भनेदेखि त काम बन्दैन नि त। फेरि भक्कको परिणाम त यही होला, मान्छेले धेरै मान्छेहरूले यही नै अनुमान गरिरहेका छन् होइन। त्यो आन्दोलन चल्दै गर्दाखेरि अथवा आन्दोलन घोषणा हुने बेलामा हुँदै गर्दाखेरि पनि मलाई केही मान्छेहरूले भनेको छन् आन्दोलन चाहिँ यो यस्तो भएपछि त आन्दोलन तुहुन सक्छ भनेर अनुमानहरू सुनाइ पनि राखेका थिए होइन। यो पनि एक ठाउँमा हुन सक्छ। मैले चाहिँ राजाले पनि ज्योतिषीलाई देखाएर कुन व्यक्तिलाई प्रधानमन्त्री बनाउने, कुन व्यक्तिलाई कुन कुन मन्त्री बनाउने भनेर सोध्थे भनेर भन्छ क्या शास्त्रले होइन। हो, त्यस हुनाले बेला आयो भनेपछि पनि होइन, जस्तो मसँग अहिले के गर्छन् भनेदेखि यहाँ चाहिँ एसई चाहिँ पास गरेका विद्यार्थीहरू आएर अनि त्यसपछि गुरु अब मैले कुन विषय लिएर पढाउँ भनेर सोध्छन् के।
होइन, चाहिँ त्यो भने जस्तै होइन, कुन व्यक्तिलाई कुन चाहिँ कुन व्यक्तिको ग्रहले कुन खालको चाहिँ जिम्मेवारीलाई चाहिँ प्रोत्साहन गरेको छ त्यो त ख्याल गर्नुपर्छ भन्न खोजेको। केही कुरा त्यहाँ पनि पुगेनन् कि। मैले ज्योतिषी एज एउटा ज्योतिषी भएको नाताले मैले तपाईँलाई यसरी बताउनु खोज्दाखेरि अब अरू कुराहरू हेर्दाखेरि मसँग धेरै खालका इन्फर्मेसनहरू आए है, मान्छेहरू आउने जाने भए होइन।
हो, के आयो?
चाहिँ अब कस्तो भन्नु होला भनेदेखि यो राज संस्थाको विषयमा यो आन्दोलन चर्केर जाला, चर्केर जाहोस्, एउटा उत्कर्षमा पुगोस् र जुन देशको एउटा अहिलेको एउटा अन्यलपूर्ण स्थिति छ नि, एकदमै अन्यलपूर्ण स्थिति छ नि है, तपाईँको कतिसम्मको स्थिति छ भनेदेखि सबै नेपाली नागरिकले मम भनेर सोच्नु पर्ने स्थिति के हो भन्नुला भने अहिलेको रनिङ समयमा प्रत्येक लगभग 3-3.5 महिनामा देशले 1 खर्ब ऋण बोक्न चाहिँ थपिएको छ देशमा है। एक वर्षमा 4 खर्ब ऋण थपिँदैछ, हेर्नुहोस् है। त्यही भएर त खर्बौँ कति कति खर्ब पुग्यो भनेका छन् होइन। एउटा जन्मदै गरेको एउटा बच्चामा चाहिँ 1 लाख जति ऋण आइसक्यो होइन। यो स्थिति छ। यो त सोच्न पर्ने एकदम गम्भीर कुरा हो नि। त्यो कुरा त चाहिँ पार्टीका नेता भएर, पार्टीका चाहिँ संसद भएर संसदमा जाने अथवा मन्त्री नै हुने हैन, भनौँ न विभिन्न जिम्मेवारीमा बस्ने अथवा देशको चिन्तन गर्ने, पोजिटिभ चिन्तन गर्ने व्यक्तिलाई के होइन, मैले अब यो मौकामा कसरी चाहिँ मजाले चाहिँ भ्रष्टाचार गरौँ र त्यो धन लगाएर विदेशमा थुपारौँ, अनि त्यसपछि यहाँ जेसुकै भओस् अनि म चाहिँ विदेशैतिर टाप कसेर उतै मोजमस्ती गरौँ भन्ने सोच भएको कुनै कपुत रहेछ भनेदेखि त त्यसले त्यसै हिसाबले सोच्यो होला। नभएदेखि साँच्चै नै देश दुख्ने गरेको नेताले त सोच्ने गरेको छ नि। हो, त्यस्ता व्यक्तिहरूले यो आन्दोलन चर्केर गयो हुन्थ्यो, यो आन्दोलन चर्केर गयो भनेदेखि एउटा उत्कर्षमा पुग्यो भनेदेखि यो आन्दोलनलाई एउटा चाहिँ माध्यम बनाएर एउटा सेफ ल्यान्डिङ गरेर देशलाई एउटा निकास दिन पाइन्थ्यो कि भन्ने सोचेका मान्छेहरू रहेछन् है। त्यस्ता व्यक्तिहरूसँग
भनेपछि तिनवटा दलभित्र पनि यस्ता मान्छेहरू रहेछन्।
रहेछन्, छन् होइन, स्पष्ट छन् होइन। अनि तर भइदियो के भन्नु होला भनेदेखि हात्ती आयो हात्ती आयो फुस्स बनाइदियो होइन।
फुस्स।
अनि त्यहाँ चाहिँ मैले अघि नै भनेको चाहिँ ओभरट्याकिङले बिग्रियो भन्ने चाहिँ मैले देखेँ त्यहाँनिर
कसले ओभरट्याङ्क गर्यो? नवराज सुवेदीले ओभरट्याक गर्न खोज्दै थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता पनि त्यागे भने पछि आएर चाहिँ त्यही सदस्यता चाहियो भनेर चुनाव निर्वाचन आयोगलाई गुहार्नु पर्ने अवस्था आयो।
होइन। अब मैले व्यक्तिकै नाममा चाहिँ धेरै नगरौँ होइन, फेरि उहाँ सुवेदी नै हुनुहुन्छ होइन, म पनि सुवेदी होइन, यो सुवेदी केटाले के भनेको भन्नु होला के भन्नु होला होइन। तर अलिकति सोच्न चाहिँ सोच्न पर्ने कुरा रहेछन् भन्ने देखियो के, धेरै विश्लेषणहरूबाट हेर्दाखेरि त्यस्ता खालका कुराहरू देखिए है।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राजा ल्याउला त?
अब हुन त अब म त्यहाँको जिम्मेवारी उसमा होइन, त्यसमा त्यस्तो मैले उही तपाईँहरू जस्तै आम नागरिकको उसबाट हेर्दाखेरि त्यही पनि उही जस्तो अन्य पार्टीका पनि मान्छेहरू आएर मसँग विभिन्न चाहिँ कुराकानी भए जस्तै रापपाका नि केही व्यक्तिहरूसँग कुरा हुने हुँदाखेरि चाहिँ त्यो चाहिँ रापपाले चाहिँ पहिला सुरुमा रापपाले आन्दोलन गर्ने भनेको होइन, सायद वैशाख 7 गतेबाट हो या अझै अगाडि कताबाट हो है।
होइन, व्यक्ति होइन, विश्लेषणको रूपमा चाहिँ।
अनि फेरि यहाँ अब सबै शक्तिहरू मिलेर संयुक्त आन्दोलन गर्ने भनेपछि चाहिँ रापपा पनि त्यही मिसिएर गरेको त्यो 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 चाहिँ के रहेछ भन्नु होला, एउटा दबाब हो त्यो चाहिँ होइन।
एकचोटि मिसिया थियो, फुटेर टुक्रा टुक्रा भइसक्यो नि।
अब सायद केही नेताहरूले चाहिँ नगर्ने पनि भन्नुभएको थियो होला, केही नेताहरूले होइन अब चाहिँ फेरि रापपाको एउटा नीति के रहेछ भनेदेखि उस्तै विचार भएको चाहिँ कसैले पनि चाहिँ कुनै पनि कार्यक्रम गर्यो भने सकेको सहभागिता जनाउने चाहिँ नैतिक समर्थन गर्ने भन्ने आदि इत्यादि कुराहरू रहेछन्, त्यो लिखित रूपमै के के रहेछन्। अनि त्यस्तो भएको कारणले अनि तर फेरि के भएछ भनेदेखि रापपालाई लिएर साथ लिएर चाहिँ चाहिँ मान्छेलाई बाहिर देखाउनलाई चाहिँ त्यो गर्ने, तर भित्रै कोर टिम हुन्छ नि, त्यो कोर टिममा चाहिँ अब या हो होइन है, फेरि यो मान्छेले चाहिँ तँसँग के प्रमाण छ भन्यो भने म गएर त्यहाँ तपाईँले चाहिँ भिडियो खिच्ने, फोटो खिच्ने, त्यहाँको प्रमाण राख्ने गरेका व्यक्ति होइन। मैले यसै एज ए नर्मल्ली चाहिँ कुरा हुँदाखेरि मान्छेहरूसँग बुझेको कुरा होइन, तर चाहिँ कोर टिमको मिटिङमा राजेन्द्र लिङ्गदेनलाई नखोज्ने है। अझ मैले कतिसम्म सुनेको भने यो भन्न हुने हो कि होइन है, अब त्यो म फेरि अब त्यो मैले जस्तो ज्ञानेन्द्र साई युवा नेता होइन, यतापट्टि राप्रपाको पनि आन्दोलन गर्ने क्रममा चाहिँ अलिक पहिला कतिको आन्दोलनको उसमा कमान्डर बनेका थिए होइन,
25 गते के अरे फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा म कमान्डर भन्ने कुरा भर्खर खोलेछन्।
होइन, त्यो पनि हो। राजा होइन, राजा चाहिँ आउँदाखेरि जुन स्वागत भयो त्यसको सबै ऊ चाहिँ गरेको ज्ञानेन्द्रले हो भन्ने कुरो मैले पनि थाहा पाएको थिएँ, तर तपाईँले भन्नुभयो होइन।
ओहो हो,
अनि यो चाहिँ तर त्यसको जस चाहिँ अरूले लिइरहेका थिए नि त, तर केही छैन जलिल, त्यो केही छैन, त्यो यस्ता कुराहरूमा त्यति माइन्ड गर्ने कुराहरू पनि हुँदैनन्।
हो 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 हो।
अनि जस्तो यो पछिल्लो आन्दोलनमा ज्ञानेन्द्र साईलाई चाहिँ नराख्ने त्यो कोर टिममा भन्ने जस्ता कुराहरू उठेका रहेछन् अरे है। अब यस्तो खालको सङ्कीर्णता बोकेपछि त चाहिँ हुँदैन होइन। अनि अब त्यहाँ अझै अरू अरू पनि छन् क्या कुराहरू, जस्तो आर्थिकका कुराहरू पनि छन्, विभिन्न कुराहरू छन्, कतिपय भन्नु
भनेपछि आर्थिकमा चाहिँ घोटाला भयो त्यसो भए।
होइन। अब यो घोटाला भन्दा पनि जस्तो सामान्यतया आन्दोलन त चाहिँ कहीँ न कहीँबाट भनौँ न मुठीदानले 2-4 रुपियाँ तपाईँले सहयोग गर्ने, उसले सहयोग गर्ने, उसले सहयोग गर्ने गरेर आइरहेका हुन्छ।
ओहो।
कसै कसैले अलि मोटो रकम पनि दिएका हुन सक्छन् होइन। अनि त्यसपछि मैले सुनेको है, अब त्यो पनि त्यस फेरि मैले प्रमाण राखेको छैन नि, फेरि चाहिँ हेर्नुहोस्, तर त्यो हो विश्वासिलो मान्छेले भनेका कुरा चाहिँ एक दिन चाहिँ राप्रपालाई चाहिँ त्यो आन्दोलन परिचालन गर्नलाई, अब आफ्नो टिमलाई परिचालन गर्नलाई चाहिँ अलिकति रकम लिन चाहिँ आऊ भन्ने खालको कुरा भयो अरे होइन। अनि त्यसपछि चाहिँ अब यताबाट पार्टी राप्रपाको पार्टीबाट कोही गए अरे, गइसकेपछि 5 लाख रुपियाँ दिने भन्ने कुरो भएछ, 5 लाख रुपियाँ दिएछ। अनि त्यसपछि त्यो भइसकेपछि त्यो 5 लाख रुपियाँले त त्यो भिख माग्न गएको त होइन होइन। अनि त्यसपछि त्यो 5 लाख रुपियाँ पनि त्यहीँ छोडेर आउनु भन्ने खालको कुरा भइसकेपछि त्यो छोडेर आए। अनि त्यसपछि राप्रपाले पैसा लिएन रे भन्ने म्यासेज, यति पैसा राप्रपालाई दिनु खोजेकोमा त्यो पैसा चाहिँ राप्रपाले लिन मानेन रे है। फेरि अवैध पैसा होइन है यो, यसरी बुझौँ है, फेरि मान्छेले त धेरै कुराहरू बुझ्छन् है। त्यो जुन कलेक्सन भएको त्यो फन्ड, ती फन्डबाट अब जस्तो होइन होइन
भनेपछि त्यो फन्ड चाहिँ गलत दुरुपयोग भयो, सही सदुपयोग भएन, गलत ठाउँमा प्रयोग भयो।
जो त्यहाँ अब धेरै अब कतिवटा सङ्घ संस्था छन् नि त त्यहाँ, ती संस्थाहरू चाहिँ पार्टीहरूलाई चाहिँ अब तपाईँको आफ्नो आफ्नो कोही कोही बाइक चाहिँ होटलमा बसेर खाना खाएको होला, कोही के चाहिएको होला, कसलाई के चाहिएको होला, यो सामान्य त्यो खर्च हो त्यो चाहिँ होइन। त्यो उयो 62-63मा उहाँ चाहिँ इन्डियाबाट चाहिँ कति ट्रक पैसा आएको जस्तो कुरो, त्यसरी आएको पैसाको कुरा होइन यो है, थोरै थोरै पैसाको कुरा हो उनीहरूलाई है, 2-4 करोडकै कुरा हो, धेरै कुरा होइन त्यो होइन।
2-4 करोड पनि हिनामिना त भयो नि सर त्यहाँ।
अनि हो त्यो भइसकेपछि अनि राप्रपाले नलिएपछि यो पैसो राप्रपाले लिएन रे होइन, यति पैसो भएको हुनाले यो पैसो राप्रपाले लिएन रे है, लिएन रे भन्ने म्यासेज चाहिँ त्यो जहाँबाट त्यो पैसा आएको हो त्यहाँ पुग्यो।
5 लाख मात्रै दिने भएपछि।
अनि त्यहाँबाट चाहिँ त्यो पैसा चाहिँ भोलिपल्ट अथवा पर्सिपल्ट कहिलेबाट आउन अब आउँदैन भन्ने भइसकेपछि आन्दोलन रोकिएको।
ए, पैसा नआएको कारणले गर्दा आन्दोलन रोकियो।
त्यो किनभने त्यो राप्रपाले अलि बढी पाउनु पर्ने हुन्थ्यो होला होइन, किनभने त्यहाँ त सबै भनौँ न एक किसिमले भन्ने हो भने चाहिँ 80% राप्रपा थियो होला मान्छेहरू, किनभने राप्रपाको तयारी भइरहेको थियो। अनि त्यसपछि त्यो भइसकेपछि जुन तरिकाले चाहिँ राप्रपामा लाई बिहेभ गर्नुपर्ने त्यो भएन भन्ने कुरो म्यासेज त त्यति बेलैदेखि थियो होइन।
भनेपछि यस्तो रहेछ, जहाँ एकजना फन्ड गर्ने मान्छे रहेछन्, एकजनाले लगानी गरेका रहेछन्, त्यो लगानी दिन खोज्दाखेरि चाहिँ थोरै दिए, थोरै दिइसकेपछि चाहिँ अब यो आन्दोलन हुँदैन भनेर रोकिएको रहेछ त्यो।
यो अनि त्यसको परिणाम अब सुनेको कहीँ त्यस्तै अब आफ्नो आफ्नो के के कता कता भयो। अनि यो कुरा के छ भन्नु होला भने अब मैले एउटा कुरा यससँग यति कुरा मैले थाहा पाएको कुरा, मैले सुनेको कुरा है, कति प्रुफ कति इम्प्रुभ कुराहरू हुन्, ती कुराहरू आफ्नो ठाउँमा भए होइन। अनि पहिला पनि है राप्रपालाई त अहिले पनि के चाहिँ दोष लाग्छ भने यो त पुरानो पञ्चेको चाहिँ लेगेसी लाग्छ के अरे यसमा त होइन, यसरी भन्छन्। पञ्चायती कालमा काठमाडौँमै पनि यहीँ पनि होइन कुन कुन नेताको कस्तो कस्तो खेल भएर चाहिँ नानी मैयाले जितेकी हुन् नि त त्यहाँ है। यहाँ त चाहिँ कस्तो भनेदेखि चाहिँ एकदमै के तल्लो स्तरसम्मको खेल पनि खेल्छन् के यहाँका नेताहरू चाहिँ, त्यो पुरानो मानसिकता बोकेर आएकाहरू हेर्नुहोस् है। त्यस हुनाले अहिले अनि यो आन्दोलन पछाडिको कन्डिसनमा चाहिँ मसँग केही भनौँ न युवा जमातहरू होइन, यो यसमा त कस्तो भन्नु होला भने अहिले राजा कसले खोजेको भनेर हेर्ने हो भनेदेखि यी पुराना पञ्चे मण्डलीहरू, मैले पञ्चे मण्डली भन्ने गरेको छु, कसै कसैले मलाई अलि नराम्रो पनि मान्नुहुन्छ, मैले भन्नै परेर हेर्नुहोस् भन्ने गरेको कुरा हो। यो एकदमै राम्रो व्यवस्था रहेछ क्या पञ्चायती व्यवस्था है, किनभने माओले पनि विश्वकै सर्वोत्कृष्ट चाहिँ कम्युनिजम व्यवस्था हो पञ्चायती व्यवस्था भनेर राजा महेन्द्रसँग भनेका रहेछन्। लगायतका अन्य कुराहरू अहिले मसँग कम्युनिस्ट नेताहरूले पनि यहाँ आएर पनि भन्छन् केही केही कुराहरू होइन। त्यस्तो खालको पञ्चायती व्यवस्थालाई काम नलाग्ने बनाउनमा त्यति बेलाका पञ्चेहरूको भूमिका छ के। पञ्चेहरूले आफ्नो अधिकार दुरुपयोग गरेका थिए के, कत्रो हैकम थियो। त्यही भएर त अहिले पनि विभिन्न बेलामा आरोप लाग्छ नि त, तपाईँहरूका चाहिँ त्यहाँ बेलामा नि हामीले देखेका छौँ भनेर चाहिँ नयाँ राजनीतिक पार्टीका चाहिँ व्यक्तिहरूले भन्छन्, काङ्ग्रेस कम्युनिस्टहरूले भन्छन् होइन। त्यसमा त केही कुराहरू हो नि त होइन। चाहिँ राष्ट्र संस्थालाई कमजोर गराउने, पञ्चायती व्यवस्था जस्तो राम्रो व्यवस्थालाई पनि चाहिँ नराम्रो बनाउने होइन लगायतका यी जति पनि कामहरू त तिनीहरूले गरेका रहेछन् नि त। त्यति बेला चाहिँ जो जो मन्त्री भए, जो जो चाहिँ माननीय भए, जो जो चाहिँ सामान्य एउटा प्रधानमन्त्रीको नि कत्रो के अरे प्रधान पञ्चको नि कत्रो हाइकम थियो हेर्नुहोस् होइन। अनि त्यो त हामीले अलिअलि भोगेको हो नि त। हो, त्यस्तो मान्यताबाट है अहिले पनि चाहिँ राजालाई धेरै पर्खालहरूले घेरेका छन्। ती पर्खालोहरू चाहिँ नहटेसम्म, जेन्युन व्यक्तिहरू चाहिँ नपुगेसम्म, आम नागरिकले राजासँगको संसर्गता चाहिँ बढाउन नपाएसम्म अनि कसरी यो सफल हुन्छ होइन?
भनेपछि आएको कुरामा पनि आफैले खाने, अहिले पनि त त्यही भयो नि त।
त्यही भएर अहिले चाहिँ हो त्यो
आएको जुन आन्दोलन गर्नका निम्ति जुन पैसा आएको थियो त्यो पैसा आफैले चलाए, आन्दोलन गर्ने व्यक्तिहरूलाई कसैलाई पनि दिएनन्।
हो हो है
त्यसका कारणले गर्दा यो आन्दोलन तुहिएको रहेछ।
हो हो। तर यो त्यत्तिकै हावा चाहिँ पात हल्लिएको होइन, केही न केही भएर हल्लिएको, मैले अघि नै भनेको छु है।
अँ
फेरि मलाई यसको बारेमा के प्रमाण छ भन्यो भने मैले प्रमाण जुटाएर राख्ने व्यक्ति म होइन है, मैले सुनेका कुराहरू बताएको कुरा।
अँ अँ अँ
अनि मसँग जस्तो त्यसपछिको अवस्थामा चिन्तित युवाहरू, तपाईँहरू जस्तै युवाहरू होइन, अब यो अहिलेको व्यवस्थाले पनि देश पार लागेन होइन।
उम्, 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 उम्,
वर्षमा 4 खर्ब ऋण लगाउने व्यवस्था कहीँ काम लाग्छ?
उम्, उम्, उम्,
लागेन होइन। अब के गर्ने भनेर चिन्तित युवाहरूको पङ्क्ति छ। ती पङ्क्तिहरूले पनि मसँग आएर सरसल्लाह भएको छ।
उम्,
म भनौँ न उहाँहरूसँग पनि मेरो हाई हेल्लो चलिरहेकै छ।
उम्, उम्।
उहाँहरूले पनि अब नयाँ युवाहरूको अलिक क्रिएटिभ माइन्ड भएका चाहिँ युथहरूको चाहिँ समयानुकूल राज संस्थाको चाहिँ परिभाषा गर्न सक्ने चाहिँ न्यू पोलिटिकल मोडालिटी चाहिँ पढेका चाहिँ विद्वानहरूको चाहिँ एउटा युनिटी बनेर अनि त्यसपछि त्यसरी जानुपर्छ भन्ने पनि एउटा निस्केको छ, एउटा सल्लाह भएको छ।
भनेपछि बालेन शाहको टिम त आएको होइन नि फेरि यहाँ।
बालेन शाह खै अब ती साथीहरूको बालेन शाहसँग त्यस्तो कन्ट्याक्ट रहेछ भने त आफ्नो ठाउँमा भयो, तर बालेन शाह आएको होइन।
अँ, अँ,
र अर्को अब तपाईँलाई मैले एउटा कुरो भन्छु, जस्तो ज्ञानेन्द्र साई है, अहिले भिडियो देखिन्छ क्या ठाउँ ठाउँमा ज्ञानेन्द्र साईका 5-7 वर्ष पुराना भिडियोहरू, उनले चाहिँ म राजावादी होइन, म गणतन्त्रवादी हुँ, म कम्युनिस्ट हुँ भनेर उनले बोल्ने गरेको, राज संस्थाको बारेमा राजाको बारेमा जरुरी छैन भनेर बोल्ने गरेका भिडियोहरू आएर तिनलाई भाइरल गराउने हो भने पोस्ट गर्ने, अनि ज्ञानेन्द्र साईको विरोधमा चाहिँ त्यसलाई चाहिँ पोस्ट गर्ने गरेका छन् नि मान्छेहरूले।
उम्, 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 उम्,
हेर्नुहोस् है, त्यसले एकदमै राम्रो काम गरेको छ। हिजो त्यस्तो बोल्ने व्यक्ति अहिले राजावादी बनिरहेको छ के। त्यो कोणबाट हेर्ने हो नि त हामीले। हिजो त्यसरी बोल्ने मान्छे आज राजा चाहिँदो रहेछ भनेर हिँडेको छ नि त। त्यस्तै कति चाहिँ काङ्ग्रेसका युवाहरू छन्, कति कम्युनिस्टका युवाहरू छन्, मसँग कम्युनिस्टका युवाहरू छन्, माओवादीका साथीहरू छन् क्या, म त्यहाँ आएर होइन गुरु राज संस्था नै ठिक रहेछ भन्ने मान्छेहरू छन् होइन। स्वागत नेपाल। आजभन्दा 5-7 महिना अगाडिसम्म राज संस्था जरुरी छैन भन्ने बोल्थे मान्छे, गणतन्त्रको महा ठुलो माहिती भएर बोल्थे। अहिले उनलाई चाहिँ देख्यो होला नि त, उनले भिजन त्यस्तो कुरा केही देख्यो होला नि, अहिले चाहिँ आन्दोलनकै चाहिँ प्रवक्ता बनेर काम गरेका छन् होइन। यस्ता व्यक्तिहरू अन्य अन्य पनि छन्। मैले यो दुईजनाको चाहिँ नाम लिएँ। ऊ चाहिँ दुर्गा प्रसाई पनि हिजोका कम्युनिस्ट हुन्, एमाले पनि हुन्, माओवादी पनि हुन् होइन।
काङ्ग्रेसी पनि हुन्।
अब राजाको बारेमा विभिन्न चाहिँ तथा नाम बोलेका पनि भिडियोहरू आइरहेका छन्। त्यस्तो व्यक्ति पनि अहिले राज संस्थाको चाहिन्छ भनेर आन्दोलन गर्दाखेरि विभिन्न आरोप लगाएर जेलमा परेर बस्नु परिरहेका छ होइन। भनेपछि सायद हिजोको चाहिँ 62-63 को आन्दोलनमा तपाईँ हामीहरू पनि सायद कपन बाँधेर चाहिँ सडकमा थियौँ होला होइन, त्यो व्यवस्थाको विरुद्धमा थियौँ होला होइन। आम युवाहरू यसरी चाहिँ फर्किरहेको छ, किनभने देश चाहिँदो रहेछ। ऊ अहिले आयो नि, अहिले चाहिँ एउटा चाहिँ काण्ड आइसक्यो, देश राष्ट्र विखण्डनको काण्ड त आइसक्यो नि होइन। वर्षमा 4-4 खर्ब ऋण लगाउने, अनि त्यसपछि देश विखण्डन हुनुपर्छ, बिहारतिर चाहिँ गाभिनुपर्छ भनेर अभिव्यक्ति दिने, अनि यस्तो यस्तो खालको चाहिँ राजनीतिक खोजेको हो त हामीले होइन। यी कुराहरू पनि त चाहिँ ए बाबा अलिकति हेर्नुहोस् है, अलिकति सोच्ने मान्छेले त सोच्यो होला नि त, युवाले त सोच्यो होला नि त, देश दुख्ने मान्छेले त सोच्यो होला नि त होइन।
यी विविध घटनाले गर्दाखेरि चाहिँ
त्यो भएर एमालेमा पनि, काङ्ग्रेसमा पनि, माओवादीमा पनि, अन्य अन्य पार्टीहरूमा पनि त्यस्ता चाहिँ भएका विचारशील व्यक्तिहरू चाहिँ ले यो आन्दोलन चाहिँ उत्कर्षमा पुगिदिए हुन्थ्यो भन्ने ठानेका रहेछन्, पुगेन। तर अब चाहिँ सम्भवतः मैले मेरो जुन इन्फर्मेसन छ त्यो बन्छ है। फेरि यो अर्को एउटा राजनीतिक चाहिँ के अरे आन्दोलनको एउटा चाहिँ बन्छ र चाहिँ जस यो व्यवस्थाले धेरै दिन टिक्ने होला छैन, यो चाहिँ यसरी बुझौँ।
टिक्नेवाला छैन। ओके।
अथवा यो व्यवस्था नै, किनभने फेरि यो व्यवस्था त नेपालीले ल्याएको होइन के, नेपालीको लागि आएको होइन, विदेशीले ल्याएको। इनकेस विदेशीले चलाइदियो भनेदेखि त्यसलाई थाम्ने काम मात्रै गर्यो भने, मैले कहिले कहिले तपाईँहरूसँगै भन्ने गर्छु नि, नेपाललाई चाहिँ के अरे 9 ग्रह मात्रै होइन 10 ग्रह लाग्छ, एउटा विदेशी नामको ग्रह लाग्छ भनेर भन्ने गर्छु नि। हो, त्यो विदेशी नामको ग्रहले चाहिँ बढी पेल्यो भने देशै एकदमै खतरामा छ, खतरामा छ।
देशै खतरामा छ
हेर्नुहोस् है, यो ए बाबा खतरा तपाईँको बिहार मिलाउने भन्ने कुरा होइन, 4 खर्ब, अब अहिले 4 खर्ब होला, अर्को वर्ष 5 होला, अर्को वर्ष 6 होला, खर्ब खर्बका खराब चाहिँ ऋण लागेर जाने हो भने देश रहन्छ।
भनेपछि
तपाईँले तपाईँको भएको जायज यथाभन्दा बढी ऋण लगाउनु भयो भनेदेखि अनि तपाईँले घर कहाँ छ भन्ने हो, त्यो त साउले खाइदिइहाल्छन् नि।
हो, भनेपछि नेपालमा पनि यो ऋणको कारणले गर्दा विदेशीहरूले अथवा विदेशी शक्ति राष्ट्रहरूले नेपाल लिन्छन्।
हो हो होइन, विभिन्न सम्झौताहरू यिनीहरू देश विदेश बेचिसकेका छन् नि भित्रभित्र। तपाईँको धन्न अहिले ट्रम्पले गर्दाखेरि अलिकति राहत मिलेको, नभएदेखि एमसिसीलाई त खर्लपाइदिइसकेका हुन्, खर्लपाइदिएका हुन् नि, हो त होइन।
देश बेचिसकेका छन् र देश बेचिसकेका छन्।
यिनीहरू त चाहिँ ए बाबा यिनीहरू नेपाली बुद्धिबाट नेपाली मनबाट सञ्चालित होइन रहेछन् भन्ने कुरो त प्रष्ट बुझिएको छ नि त। यदि नेपाली मन साँच्चै नै देश दुखेको हो, देश विकास गर्न आएका हुन्, नेपाली नागरिकको भावी पुस्ताको भविष्य निर्माण गर्न आएका हुन् भनेदेखि, आएका हुन्थे भनेदेखि त यत्रो 20 वर्ष भइसक्यो, के काम गर्थे होला नि। मैले हिजो कि कहिले अस्ति देख्दै थिएँ, प्रधानमन्त्रीले के भनिरहेका छन् भनेदेखि भन्दै त्यहाँ संसदमा उत्तर दिएको भने के अरे नारायणघाटदेखि बुटोलको बाटो बन्ने काम चाहिँ रफ्तारमा गइरहेको छ, मुगलिङ पोखराको पनि रफ्तारमा भइरहेको छ अरे।
मुगलिङ पोखराको
हेर्नुहोस् त, विकास बताउनु पर्दाखेरि प्रधानमन्त्रीले त्यस्तो कुरा मात्रै भनेर चाहिँ टार्न पर्ने स्थिति छ। आजदेखि बन्न थालेको त्यो बाटो होइन, ती त्यस्तो काम त विदेशले चाहिँ 6 महिना गरिदिन्छ, यहाँ त 7 वर्ष भइसक्यो होइन।
समयमा बन्नु पर्थ्यो, बनाउन सकेनन्।
यस्तो भनेर टार्न परिरहेको छ होइन।
भनेपछि देश बेचिसके, अब बाँकी केही रहेको।
यस्तो यस्तो कुरा छ हो। त्यस हुनाले मैले भने नि, अघि नै पनि भनेको छु, पटक पटक मिडियासँग भनेको छु, सायद तपाईँहरूसँग नि भनेको छु होइन। मैले अघि नै पनि भने चाहिँ शान्ति सम्झौतादेखि अहिलेसम्मका चाहिँ यो संविधान जारी भए बेलासम्मका विशेष विशेष महत्त्वपूर्ण राजनीतिक चाहिँ कामहरू सुरु गर्दाखेरिका ग्रह स्थितिहरू त्यति राम्रो परेका छैनन्। त्यो ग्रहले, त्यो ग्रहको योगले यो देशमा राम्रो काम हुन दिँदैन है। त्यस हुनाले त्यसको विकल्प नखोजी सुखै छैन।
हस्, सोमबारे संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, जय होस्।